हेलो साथीहरू, फेरि पनि एउटा भिडियो चाहिँ आज म धेरै दिन भयो भिडियो पनि नबनाएको, लाइभ पनि नबसेको है। यो फेसबुक लाइभ पनि नबसेको धेरै भयो। यस हुनाले मैले थोरै भिडियो बनाउन चाहेँ। यो आज काठमाडौँ क्षेत्र नम्बर 3 बाट चाहिँ कुलमान घिसिङ सरलाई हराउनु भयो राजु पाण्डेले। राजु पाण्डेले हराउनु भन्दा नि यो अब जनताले हराएको हो, राजु पाण्डेले हराएको होइन। मान्छेलाई दोष लाउनु मिल्दैन। यो चाहिँ जनतामाथि भरोसा पर्ने चिज हो, जनताले गरेको यो सबै, मान्छेलाई दोष गर्ने मिल्दैन है, जनताले गरेको हो। अब जनताले के चाहिँ राजु पाण्डेमाथि के चाहिँ देखेर चाहिँ भोट दियो है, कुलमान घिसिङलाई कसरी चिनेन, कुलमान घिसिङले काम गरेको किन देखेन, त्यो प्रश्नहरूको उत्तर चाहियो है। यो स्वतन्त्र पार्टीको के भन्छ अरे घन्टीको समर्थकहरू, तिमीहरूले यदि तिमीहरूले जानेकै छ भने यो राजसपा स्वतन्त्र पार्टी घन्टीमा चाहिँ कतिजना व्यक्तिले चाहिँ काम गर्न चाहिँ कतिको चाहिँ अनुभव भएको व्यक्तिहरू छ त अनि स्वतन्त्र पार्टीमा, त्यो भन्नु मलाई है। र कुलमान घिसिङ सरलाई त्यसरी हराएर चाहिँ तिमीहरूले सक्छ चाहिँ के, तिमीहरूसँग के चाहिँ छ के? कुलमान सरलाई चाहिँ त्यसरी हराउन नमिल्ने मिल्ने थिएन के, त्यसरी हराउन पाउँदैन थियो कि। तर नेपालको जनताले के हेरेर के सोचेर चाहिँ राजु पाण्डेलाई भोट दियो कि, त्यो कुरामा मलाई मन नपरेको हो। अब यो राजु पाण्डे र कुलमान घिसिङ भन्दाखेरि कुलमान घिसिङको त धेरै काम गर्ने तरिका धेरै माथि नै छ। राजु पाण्डेको एउटा नगरको प्रमुख, त्यो नगरको सिपाही त्यतिको हिसाबले चलेको चिनेको त्यो व्यक्ति। र कुलमान घिसिङ भनेको देशलाई उज्यालो बनाउने, नेपाललाई उज्यालो बनाउने व्यक्ति, त्यस्तो व्यक्तिलाई छोडेर चाहिँ त्यस्तो व्यक्तिलाई रोज्ने नेपालको जनता त्यस्तो हो कि जनताले गु खाएको हो कि नेपाली जनताको बुद्धि कहाँ गएको? जुन ठाउँमा समस्या परेछ त्यो ठाउँमा कुलमान घिसिङ पुग्थ्यो, जुन व्यक्ति इमान्दारिता थियो त्यो व्यक्तिलाई चिन्दैन थियो नेपालको जनताले, त्यस्तो पो रहेछ है। तर यो घन्टी छापहरूले नि, घन्टी छापहरूले केही समयपछि सबै नतिजा नि पाउनेछ के है। तिमीहरू घन्टी घन्टी भन्दै हिँड्छौ, यो केपी ओली र शेरबहादुर देउवाले जस्तै यता न उता देशलाई यता गर्ने उता गर्ने यता गर्ने उता गरेपछि त्यसपछि थाहा हुन्छ है, त्यसपछि थाहा हुन्छ कसले कस्तो विकास गर्ने रहेछ, कसले कतिको जानेको रहेछ। अनि एउटा त्यस्तो व्यक्तिहरूलाई चाहिँ म सिधै भन्छु कि यार, कोहीसँग डराउने नै, घन्टीको समर्थकहरू सिधै हो। कुलमान घिसिङलाई हराउँदाखेरि यति मन दुखेको छ नि, कुलमान घिसिङ सरलाई हराएर चाहिँ कुलमान घिसिङ सरलाई त्यसरी हराउन नमिल्ने, तर एकदम मन दुखेको छ कि नेपाली जनताहरूले के सोचेर चाहिँ भोट दियो कि क्षेत्र नम्बर 3 काठमाडौँ।